तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
पहिलेदेखि मैले गुरुहरूलाई, दाइ दिदीहरूलाई मतलब चिनिरहेको थिएँ र मेरो एउटा दिदी हुनुहुन्छ अस्मिता दिदी र रिना दिदी, त्यो दिदीहरूले भन्नुभयो अनि के अरे अनि त्यसपछि यो दाइहरू पनि राम्रै हुनुहुन्छ अनि मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर म आएँ। अनि त्यसपछि
कुरा गर्नुपर्दा चाहिँ म चाहिँ के भन्छु, वृन्दाले चाहिँ डान्सको लागि चाहिँ गिफ्ट नै पाएको जस्तो लाग्छ। आज हामी सबै प्र्याक्टिस नै गरेर आइरहेछौँ होइन। वृन्दालाई चाहिँ हामीले सिधै स्कुलबाट लिएर आइरहेछौँ।
दुई दुना चार
जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार। आयो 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 दशैँ तिहार आयो, आयो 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 दशैँ तिहार आयो।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ। The mirror unite ग्रुपसँग कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर यो ग्रुपले नारायणी नदीको किनारमा सुट गरिराखेको छ र यो सुटको बारेमा पनि हामी कुराकानी गर्न लागिराखेका छौँ। र योभन्दा केही दिन अगाडि यो ग्रुपले चाहिँ सुट गरेको भिडियो सार्वजनिक भइसकेको छ। दुई दुना चार यो गीतको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यतिखेर भने म सम्पूर्ण टिमलाई चाहिँ welcome गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ फिल्म पार्टीमा।
नमस्कार।
The mirror unite group होइन?
हजुर हजुर।
ओके, योभन्दा अगाडि पनि हाम्रो एउटा कुराकानी भएको थियो होइन, यति यति पानीको बेला कुराकानी भएको थियो र अहिले चाहिँ सेकेन्ड टाइम कुराकानी हुन लागिराखेको छ होइन। सुरुमा यो अहिले नारायणी नदीको किनारमा भइराखेको यो सुटको बारेमा थोरै जानकारी गराइदिनु न। यो के हो, के सम्बन्धी हो, गीत हो या एड हो, खास के हो?
हाम्रो यो गीतै हो, दशैँ तिहारको लागिको। हाम्रो यो दशैँ तिहारलाई झल्काउनको लागि हामीले गर्दैछौँ। अहिले सेट हेरिरहनु भएको छ होइन, अब गर्दैछौँ, काम हुँदैछ अहिले, त्यस्तै भनौँ।
काम कस्तो भइराखेको छ?
अहिले राम्रै भइरहेको छ, गर्मी त गर्मी भइरहेको छ, जे होस् पानीले अहिले साथ दिइरहेको छ, पानी परेको छैन।
पानीले चाहिँ साथ दिइराखेको छैन। दुई दुना चार भर्खर मात्र सार्वजनिक भइसकेको छ होइन, केही दिन अगाडि होइन, बडो गजबले नाच्नु भएको छ होइन।
हजुर हजुर हजुर।
र उहाँ पनि हुनुहुन्छ बिन्दा दाहाल होइन, DID top 7 मा पर्न सफल हुनुभएको छ होइन। कस्तो लागिराखेको छ यो तपाईँको गीत सार्वजनिक भयो होइन, कस्तो लाग्यो, कस्तो प्रतिक्रिया पाउनुभयो?
मलाई धेरै राम्रो लागिरहेको छ र यहाँ दाइ दिदीहरू पनि एकदम राम्रो हुनुहुन्छ र मलाई धेरै सपोर्ट गर्नुहुन्छ अनि गुरुले पनि धेरै सपोर्ट गर्नुहुन्छ अनि हामीले पनि राम्रो लागिरहेको छ मलाई
दिदीले बढी सपोर्ट गर्नुहुन्छ कि दाईहरू सरहरूले बढी सपोर्ट गर्नुहुन्छ?
सबैले।
सबैले सपोर्ट गर्नुहुन्छ होइन।
हजुर।
ओके, प्रिनिसा के अरे प्रिन्सिका, मलाई चाहिँ तपाईँको नाम चाहिँ याद भयो होइन।
प्रिन्सिका।
कस्तो भयो यो सुटिङ गर्दाखेरि त्यो दुई दुना चार होइन, कस्तो रह्यो त्यो सुटिङ गर्दाको अलिकति अनुभव सेयर गरौँ न।
रमाइलो भयो। त्यही यो गीतको सुटिङ चाहिँ अब सौरा र हेटौडामा भएको हो। अनि त्यही 2 दिन 3 दिन जति लाग्यो होला बढीमा। अनि त्यही 3 दिनभरि रमाइलो गऱ्यो, राम्ररी सुटिङ पनि भ्यायौँ, त्यही हो।
कस्तो भयो थियो त्यो दुई दुना चारको सुटिङको अलिकति सम्झौँ न।
सम्झना भन्दा जस रमाइलो भयो पहिलाको सुटिङभन्दा अझ गर्दै गर्दै जाँदाखेरि नेक्स्ट काम अझ एक लेभल अप एक लेभल अप गर्दा गर्दा जस पहिलाको भन्दा अझै यो बेटर भयो जस्तो लाग्यो।
जस पहिलाको भन्दा अहिले चाहिँ अलिकति झन् राम्रो हुँदै गइराखेको छ होइन। र यसको डाइरेक्सन गर्नुभएको थियो हाम्रो सुमित लामा होइन। यो कन्सेप्ट बडो म्यासेजफुल कन्सेप्ट थियो होइन। यो कन्सेप्टमा काम गर्ने सोच कसरी आयो?
यस्तो सुरुवातदेखि नै हामीले जुन गरेको कामहरूमा एउटा कन्सेप्ट नै रहेको हुन्छ। अहिले पनि दसैँको गीत गर्दैछु होइन, दसैँको गीतमा पनि कन्सेप्ट छ कि मान्छेहरूले अब दसैँ गीत आउने बित्तिकै के कन्सेप्ट छ होला भन्ने सोचिरहन्छ होइन। जब हामीले पनि अब फेसबुकमा हालिरहेको छौँ फोटोहरू, दसैँको काम गर्दैछु भनेर मान्छेहरूले अब हामीलाई जुन मन पराउने हुन्छ नि साथीहरू, फ्लरहरूले पनि कस्तो कन्सेप्ट आउला भनेर उहाँहरूले पनि एकदम सोचिरहनु भएको छ। हामीले पनि एउटा बिल्कुलै नयाँ धाराबाट हामीले प्रस्तुत गर्न खोजिरहेछौँ। राम्रै हुँदैछ काम पनि।
भनेपछि जुन हिसाबले दुई दुना चारलाई माया गरिदिनु भएको थियो र यो दसैँको गीतको सुट भइराखेको छ, यो गीत सार्वजनिक भइसकेपछि पनि यो गीतलाई माया गरिदिनुहुन्छ होइन?
हजुर एकदम एकदम।
यो ओके, अब यो नारायणी नदीको किनारमा यतिखेर सुट भइराखेको छ होइन, यो गीतको सुट यहाँ मात्र हुन्छ या लोकेसन पनि चेन्ज हुन्छ, के छ, कसो
लोकेसन यो आज चाहिँ हामी नारायणीतिरमा छौँ होइन, भोलि चाहिँ हामी देवघाट जान्छौँ, त्यसपछि हामी गैँडाकोटतिर गर्ने प्लान छ हाम्रो।
कस्तो छ, कस्तो भयो योभन्दा अगाडिको सुटको बारेमा कुराकानी गरौँ होइन। दुई दुना चार होइन, अहिले पनि चर्चा भइराखेको छ, कसरी सम्झिनुहुन्छ त्यो गीतलाई?
यो गीत चाहिँ दुई दुना चार भन्नाले एउटा त हामीले यो गीतमा चाहिँ म्यासेजको थ्रु होइन एउटा डान्सबाट दिने काम गरेका छौँ। यो गीतमा हामीले सुटिङ पनि एकदम राम्रोसँग गर्न पायौँ होइन। हामीलाई लकले हो कि हामीलाई मौसमले पनि साथ दिएको छ र राम्रो भएको छ। दुई दुना चार सोचेको भन्दा बढी माया पाएका छौँ हामीले। यस्तै गरी अझै हामीलाई माया गर्दै जानु भन्ने हजुरहरूप्रति आशा राख्दछौँ।
कस्तो भयो सुट, कस्तो भयो त्यो अलिकति तपाईँ पनि सेयर गरौँ न। यसो तपाईँ पनि हुनुहुन्छ होइन टिम मेम्बर
सुट राम्रै भयो। अरू 2-3 दिन लगाइयो, हेटौँडामा 2 दिन, सौरामा आफ्नो सबै राम्रै गरियो। सबै हामीले कम्पोज त पहिले गरिन्छ, अब त्यहाँ गएर टेक लिने हो।
होइन? ओके, म बिन्दालाई चाहिँ एउटा फेरि पनि के प्रश्न सोध्न मन लाग्यो भन्दा होइन, अब यो तपाईँ चाहिँ यो गीतमा 2 दुना 4मा होइन यो टिमसँग कसरी जोइन हुनुभयो? यो अलिकति थोरै अलिकति अगाडिको कुराकानी गरौँ न। कसरी चाहिँ दिदीहरू दाईहरूसँग चाहिँ काम गर्न यो अवसर कसरी जुट्यो?
पहिलेदेखि मैले गुरुहरूलाई, दाइ दिदीहरूलाई मतलब चिनिरहेको थिएँ र मेरो एउटा दिदी हुनुहुन्छ अस्मिता दिदी र रिना दिदी, त्यो दिदीहरूले भन्नुभयो। अनि के अरे अनि त्यसपछि यो दाइहरू पनि राम्रै हुनुहुन्छ अनि मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर म आएँ। अनि त्यसपछि मलाई राम्रो लाग्यो, त्यही भएर।
भनेपछि धेरै माया गर्नुहुन्छ त्यही भएर होइन, भनेपछि खुसी लागिराखेको छैन। र यो सबै टिमलाई यहाँ हुनुहुन्छ होइन, जस्तो बिन्दा दाहाल जो नेपाली चेली होइन डिआइडीको टप 7सम्म पुगेर आउनु भएको छ होइन, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ सबै टिमले चाहिँ उहाँको डान्सलाई होइन, र अहिले जुन तपाईँहरूसँग चाहिँ यो टिम मेम्बर भएर काम गरिरहनु भएको छ, कस्तो छ उहाँको अझ भविष्य कस्तो छ, के छ, अलिकति थोरै जानकारी गराइदिनुहोस्।
हजुर, अब भविष्य त उहाँको त अब ब्राइट नै छ होइन, पहिल्यैबाट उहाँले ब्राइट नै गरेर आउनुभएको छ। जे होस् हामीसित जोइन हुनुभयो, अब राम्रो कुरा पनि त्यही हो। अब हाम्रो अहिले चाहिँ जे होस् जसरी हामी टिमवर्क भएर हिँडेको छौँ, उहाँले पनि एउटा साथ दिएर हामी एउटै टिम भएर चाहिँ हिँड्ने व्यवस्था छ अहिले चाहिँ। अहिलेसम्म साथ दिइरहनु भएको छ। अब जे होस् पछिसम्म राम्रै हुन्छ, अब टिमकै ब्राइट हुन्छ भन्ने चाहिँ आशा छ।
सुमितजी, कस्तो छ उहाँको चाहिँ यो डान्स त अब भनौँ न 7सम्म पुगिसक्नु भएको छ होइन, अत्यन्तै उत्कृष्ट छ होइन, कस्तो छ काम गर्दाखेरिको यो लगनशीलता, उहाँको मेहनत कस्तो छ, के छ बताइदिनुहोस्।
वृन्दाको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ के भन्छु, वृन्दाले चाहिँ डान्सको लागि चाहिँ गिफ्ट नै पाएको जस्तो लाग्छ। आज हामी सबै प्र्याक्टिस नै गरेर आइरहेछौँ होइन। वृन्दालाई चाहिँ हामीले सिधै स्कुलबाट लिएर आइरहेछौँ कि उसले प्र्याक्टिस पनि गरेको छैन। अन the spot उसले राम्रो काम गरिरहेको छ कि वान टेकमै नै ओके गरिरहेको छ कि, त्यो खुसी लाग्छ। भगवान्ले पनि दिनुपर्ने रहेछ जस्तो लाग्छ मलाई। कला भन्ने कुरा आफूले मात्रै निखारेर नहुने रहेछ, माथि भगवान्ले पनि दिनुपर्ने रहेछ जस्तो लाग्छ। उहाँको त एक्सप्रेसनदेखि डान्स वाइज त कुरै गर्नु पर्दैन, वान टेकमै राम्रो गर्नुहुन्छ उहाँले।
ओके, अब एकचोटि चाहिँ यो 2 दुना 4लाई हामी एकचोटि सम्झ्यौँ होइन, किनकि अहिले भ्युवर्स पनि मजाले बढिराखेको छ होइन।
हजुर हजुर,
एकचोटि यो गीत गाएर चाहिँ होइन, अब यो शारीरिक हावभाव त गर्न सकिन्न, तर पनि अलिकति फेसियल हावभाव यताउति गर्न के सम्भव छ कि छैन? थोरै अलिकति 2 दुना 4को
हाम्रो दुई दुना चारको गीत गाए।
2 दुना 4को गीत पनि गाउने, हल्का अलिकति मोमेन्ट मोसनहरू यसो होइन, अलिकति स्टाइल केही दिउँ न रमाइलो होइन।
हजुर हजुर, यही गरौँ न त है।
र है
ल रेडी,
ल रेडी हुनुहुन्छ नि? ल रेडी हुनुहुन्छ र ल रेडी हुनुहुन्छ, ल ओके।
यही ल रेडी, हामी रेडी छौँ है। यो हानौँ है,
ल अलिकति क्यामेरा यतातिर फोकस गरिदिनु होला होइन।
ल रेडी
र 2 दुना 4को चाहिँ यो गीत सार्वजनिक भइसकेको छ र अलिकति यो इन्टरभ्यूको क्रममा उहाँले चाहिँ अलिकति डान्स गर्नुहुन्छ, 2 दुना 4 को गीतमा चाहिँ डान्स गर्नुहुन्छ। ल ओके, एकचोटि ल रेडी, 1 2 3 गो।
रेडी।
दुई दुना चार
जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार।
निकै निकै रमाइलो छ होइन। अब यो बोल के छ अहिले जुन सुट भइराखेको छ, यसको बोल चाहिँ के छ?
अहिले आयो आयो दशैँ तिहार आयो भन्ने छ। हाम्रो दशैँ तिहारलाई चाहिँ एकदम हुन्छ भित्री भित्री यसलाई चाहिँ गर्दैछौँ हामीले।
भित्री रहेको चाडलाई
आयो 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 दसैँ आयो, आयो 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 दशैँ तिहार आयो, आयो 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 दशैँ तिहार आयो।
आयो
यो बोलमा चाहिँ हामीले अहिले यहाँ स्पोर्टमा हामी यो सुटिङ गर्दैछौँ। दसैँ र तिहारलाई विशेष गरी फोकस गरेर यो यसपालिको 2075 सालको यो दसैँमा चाहिँ विशेष गरी यो गीत चाहिँ हाम्रो नेपालभरि नै यो चलाउने हिसाबले मेन उद्देश्यले हामीले यो अहिले यो सुटिङ गर्दैछौँ। The mirror unit लगायत हाम्रो टिमको साथीहरू पनि एकदमै खटिरहनु भएको छ, तपाईँले नै यसमा साथ दिइरहनु भएको छ। यो हाम्रो टिमलाई चाहिँ अगाडि बढाउनको लागि यो टिम सँगसँगै तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा पनि राखेका छौँ।
ओके, ओके, ठिक छ। अब छुट्टिनु पर्ने हुन्छ, निकै घाम पनि भइराखेको छ र यो सुटिङ गर्न ढिलो पनि भइराखेको छ। र अन्तिममा फिल्मी पार्टीहरू बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अलिकति नजिक आइदिनुहोस्।
ल अरे
गुरु अलि नजिक
के भन्ने अन्तिममा
दर्शकहरूलाई के भनिदिनु
दर्शकहरूलाई त्यही
अब के भन्ने,
टिङ्ग घन्टे।
तपाईँको डान्सलाई क्या मन पराउनु भएको छ थाहा छ नि? यति धेरै पोजिटिभ कमेन्टहरू आएको छ होइन, के भन्ने सबै तपाईँको फ्यानहरूलाई के भन्ने?
हजुरहरूलाई धेरै धेरै धन्यवाद र जसरी तपाईँ हजुरहरूले हाम्रो पहिलो भिडियो, दोस्रो भिडियो सबै भिडियोलाई राम्रोसँग माया गरिदिनु भयो र लाइक, सब्सक्राइब, सेयर गरिदिनु भयो र यसै गरी यसपालिको भिडियोलाई पनि हजुरहरूले, मलाई लाग्छ कि हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न बिर्सिनुहुन्न र साइडमा भएको बेल रिङलाई टिङ पार्न नबिर्सिनुहोला। धन्यवाद।
ठिक छ। प्रिन्सिका छ नि, म चाहिँ नाम चाहिँ बिर्सिरहन्छु। के भन्ने, पछिल्लो समयमा तपाईँको डान्सलाई चाहिँ धेरै मन पराउनु भएको छ होइन, र धेरैले तपाईँलाई पनि पोजिटिभ कमेन्ट गरिरहनु भएको छ, के भन्ने?
अब हाम्रो यत्रो भिडियोलाई माया गरिदिनु भएको सबैजनाले, अब आउने यही नयाँ नयाँ भिडियोहरूलाई, यो पछिको नि नयाँ नयाँ भिडियोहरूलाई हेरेर यसरी नै माया गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। र अहिले यो फिल्मी पार्टी हेरिरहनु भएको सबैले सब्सक्राइब बटनमा क्लिक गर्नु र यो च्यानललाई माया गरिदिनु भन्न चाहन्छु। साथै हाम्रो मिरर युनाइट टिमलाई पनि माया गर्नुहुन्न भन्न चाहन्छु।
तपाईँ पहिलो इन्टरभ्यूमा खासै बोल्नु भएको थिएन, लजाउनु भएको थियो, अहिले चाहिँ एकदम लजाउनु भयो। जोस बोल्ने चाहिँ आँट चाहिँ बढेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई आउँदै गरेको 2075 सालको शुभ विजयदशमी र शुभ दीपावलीको मङ्गलमय शुभकामना भन्न चाहन्छु। र अब हाम्रो चाँडै भिडियो आयो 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 दशैँ तिहार आयो भन्ने गीत चाँडै आउँदैछ, तपाईँले फेरि माया गरिदिनु होला। जसरी योभन्दा अघिल्लो भिडियोमा माया गरिदिनु भएको थियो त्यसरी नै फेरि माया गरिदिनु हुन्छ भन्ने एकदम आशा राखेको छु। र साथसाथै तपाईँहरूले हाम्रो यो फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक एकदम श्रोताहरूलाई फेरि पनि हामीलाई माया गरिदिनु होला र यो च्यानललाई अझैभन्दा अझै माया गरेर अझै एउटा हौसला पनि दिनु होला भन्ने आशा राख्दछु। धन्यवाद।
अन्तिममा के भन्ने?
आउँदै गएको 2075को शुभ दीपावली तथा विजयदशमीको फिल्मी पार्टी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र अब आउँदै गरेको हाम्रो आयो आयो दसैँ आयो दशैँ तिहार आयो भन्ने गीतको म्युजिक भिडियोलाई पनि यहाँहरूले भरपूर्ण मनोरञ्जनका साथ रमाइलो गर्नुहुनेछ र हामीलाई माया हौसला दिनुहुनेछ भन्ने आशा राखेको
छु। Thank you. अन्तिममा के भन्ने?
विजयदशमीको होइन भनौँ न सबैले ल।
एकैचोटि भनौँ
विजयदशमीको
गीत पनि थोरै अलिकति थोरै यति टुक्का थोरै
आयो
आयो आयो आयो दशैँ तिहार आयो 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 दशैँ तिहार आयो।
सम्पूर्ण दर्शक प्रेमीहरूमा हाम्रो the mirror युनाइटको टिमबाट सबैलाई
सबैलाई ह्याप्पी दशैँ तिहार,
सुख शान्ति समृद्धिको चाहना,
2075को
सुख शान्ति समृद्धिको चाहना यो 2075 सालको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना।
Thank you, thank you.
ल नमस्ते।
नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.